दर्शकवृन्दहरू नमस्कार, यहाँहरूलाई स्थानीय सरोकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा हामी थाक्रे गाउँपालिका वार्ड नम्बर 5 ले अचार बनाउने तालिमबारे यहाँहरूलाई जानकारी गराउनेछौँ। यस विषयमा आज हामी वडाध्यक्षज्यूको धारणा र तालिममा सहभागीहरूको विचार राख्नेछौँ, हेर्नुहोला।
महिलाहरू घरमा बस्छन्, अचार बनाएर नै खान्छन् होइन। अनि यति अचारहरू बनाएर उत्पादन गर्यो भने बिक्री वितरण पनि गर्नु सकिन्छ, आय स्रोत हुन्छ, आम्दानी हुन्छ भन्ने सोचका साथ आजदेखि 4 दिनसम्म चल्ने अचार बनाउने ट्रेनिङहरू सुरु हुँदैछ। यो चाहिँ वडाकै सिलिङको बजेटबाट 2 लाख रुपियाँ छुट विनियोजन गरेको थियो। हामीले 80,000 रुपियाँको चाहिँ यो तालिम चलाउँछौँ। 1,20,000को चाहिँ यो महिला सशक्तिकरण कार्यक्रम अन्तर्गतै महिलाहरूको मागकै आधारमा 40 घर परिवारलाई दुपक्षी मालाको बिरुवा पनि वितरण गर्ने कार्यक्रम छ।
नमस्कार, म रजनी लामा, थाक्रे गाउँपालिका वडा नम्बर 5।
थाक्रे गाउँपालिका वार्ड नम्बर 5 ले महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत व्यावसायिक अचार बनाउने तालिम आजदेखि सुरुवात गर्नुभएको रहेछ। यसको प्रशिक्षकको रूपमा तपाईँ हुनुहुन्छ। यो व्यावसायिक रूपमा अचार बनाउने तालिमले महिलाहरूको वृद्धि विकासमा कस्तो सहयोग पुग्ला?
यो चाहिँ अहिले हामीले लगभग धेरै ठाउँमा यो अचार बनाउने तालिमले चाहिँ एकदमै प्रभावकारी पनि देखेको छ। जस्तै घरमै बसेर यतिकै खेर गएका समयहरूलाई सदुपयोग गर्न पनि सकिन्छ। अनि त्यो सँगसँगै हामी चाहिँ प्रत्येक महिलाहरूको घरमा करेसा बारीहरू हुन्छ। धेरैजसो महिलाहरू चाहिँ खेतीपातीमै व्यस्त हुनुहुन्छ। त्यसले गर्दाखेरि आफ्नै खेतबारीबाट उत्पादन भएका तरकारीहरू चाहिँ खेर नजाने हिसाबले यसलाई चाहिँ स्टोर गरेर पनि एउटा अचारको रूपमा व्यवसाय गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले यो तालिम राखेको हो। र यो तालिम पश्चात धेरैजसो महिलाहरू चाहिँ एउटा व्यावसायिक रूपमा, आर्थिक रूपमा चाहिँ सक्षम भएको पनि हामीले पाएका छौँ। हेरौँ अब हाम्रो वडाबाट पनि कतिको प्रभावकारी हुन्छ।
यो तालिममा चाहिँ मुख्यतया कस्तो कस्तो प्रकारको अचार बनाउने तालिम दिइराख्नु भएको छ?
हामीले चाहिँ अहिले यो सिजनको बेलामा हामीले जुन बेला तालिम गरिरहेका छौँ, यही सिजनमा उत्पादन भएका वस्तुहरूबाट चाहिँ हामी अचार बनाउँछौँ। जस्तै अहिले कटहर, आँप, अनि मेथी, हरियो खुर्सानी, त्यसै गरी बन्दा, काउली, करेला, मुला, सँगसँगै हामी चाहिँ अर्को ननभेज आइटमहरू पनि सिकाउँछौँ।
महिला दिदीबहिनीहरू यो तालिम लिन कतिको इच्छुक देखिनुहुन्छ तपाईँको नजरमा?
धेरैजसो म आफू पनि यहाँ नजिकै भएर आफैले पनि व्यवसाय गरिरहेको भएर धेरैजनाको इच्छा चाहना पनि त्यतिकै घरमा किन बसिरहने, हामी चाहिँ एउटा घरमा किचनमा सधैँ काम गरिरहने महिला दिदीबहिनीहरू नै हो। हामीले चाहिँ थोरै समय त व्यवसायतिर पनि जोड्न सक्यो भने एउटा आर्थिक रूपमा पनि हामी अलिकति सक्षम हुन्छ कि भन्ने उहाँहरूको चाहना हो। त्यही चाहना अनुरूपै हामीले यो तालिम सञ्चालन गरेका छौँ।
धेरैजसो स्थानीय तहहरूले यस्ता खालका ट्रेनिङहरू दिनुहुन्छ। यसको ट्रेनिङ पश्चात चाहिँ व्यवहारिक रूपमा प्रयोग गरेको धेरै पाइँदैन भन्ने गुनासो आउँछ। यस विषयप्रति तपाईँको धारणा के छ?
अहिले चाहिँ यो तालिम नितान्त अरू तालिमभन्दा चाहिँ एकदमै फरक हो। अरू चाहिँ धेरैजसो जुनसुकै तालिम सिकाइसकेपछि पनि एउटा लगानी धेरै जाने व्यवसाय गर्नको लागि, अनि कच्चा पदार्थहरू चाहिँ अन्तबाट खरिद गर्नुपर्ने, यी धेरै समस्याहरूले गर्दाखेरि पनि मान्छेहरू चाहिँ तालिम लिइसकेपछि उसले काम गर्न सकेको अवस्था नभएको हो। यो तालिम चाहिँ एकदमै भोलि सामान्य एउटा आफ्नो घरैबाट चाहिँ सुरुवात गर्न सकिने, अनि सामान्य हामीले त एउटा ठुलै व्यवसाय गर्न नसके पनि यो चाहिँ आफ्नो घरमा बनाइसकेपछि जस्तै अब पाहुनाहरू आउँदाखेरि पनि दुई चार आइटम उहाँहरूलाई चाहिँ दिनेदेखि यसो आउने साथीभाइहरूसँग जोडिँदा जोडिँदै यो व्यवसाय चाहिँ फस्टाउनको लागि एकदमै राम्रो हुने रहेछ। त्यसले गर्दाखेरि पनि यो तालिम लिइसकेपछि पक्कै पनि तालिम लिने सहभागीबाट यो चाहिँ तालिम बेकार गर्यो, खेरै गयो भन्ने कुरा चाहिँ रहँदैन।
यहाँहरूले गाउँघरमै पाइने उपलब्ध हुने स्थानीय कच्चा पदार्थहरूको प्रयोग गरेर यो अचार बनाउने तालिम दिइराख्नु भएको छ। यो तालिम पश्चात महिला दिदीबहिनीहरूले अचार उत्पादन गर्नुहोला, त्यसको बजार चाहिँ बजारीकरणको अवस्था चाहिँ के हुन सक्छ?
अहिले यो बजारको लागि पनि कुनै समस्या देखिँदैन। हामी सबैभन्दा पहिला हामी सबैजना मान्छे अहिले इन्टरनेटसँग जोडिएको छ। सामान्य एउटा पढाइ पनि नभएको व्यक्तिहरू पनि सामाजिक सञ्जालमा जोडेर एउटा अनलाइनबाट चाहिँ धेरै व्यवसायहरू गरिरहेको हामीले पाएका छौँ। त्यो सँगसँगै यसको लागि चाहिँ अहिले स्थानीय तहबाटै जस्तै गाउँपालिकाबाट वडाबाट नै सामान्य दर्ता गरेर पनि चलाउन सक्ने व्यवसाय भएर र अहिले चाहिँ प्रत्येकको भान्सामा अहिले सबैजना चाहिँ एउटा आफ्नो काममा व्यस्त रहँदाखेरि एउटा थोरै अचारसँग खाना खाएर पनि आफ्नो चाहिँ पेसातिर लाग्ने अवस्था छ। त्यसले गर्दाखेरि पनि यसमा चाहिँ समस्या देखिँदैन। र भोलि हाम्रो वडाले त अझ अहिले यो तालिम सकिसकेपछि म काम गर्छु भन्नेबाट छनौट गरेर वडाबाट पनि सपोर्ट गर्ने अध्यक्षज्यूले पनि प्रतिबद्धता गर्नुभएको छ। हामी त्यो कार्यक्रमहरू पनि जोड्छौँ। त्यसले गर्दाखेरि यसमा खासै समस्या छैन।
तालिम दिइराख्नु हुँदाखेरि महिला दिदीबहिनीहरूलाई सिकाउँदाखेरि कतिको सहज त पाउनु भएको छ?
गाह्रो त गाह्रै हुन्छ, किनभने उहाँहरू जस्तै भन्ने बेला हामी चाहिँ यो सबैको भान्सामा चाहिँ गरिरहने काम भए पनि यसको चाहिँ विधिहरू फरक हुनसक्छ। हामीले सामान्य घरमा खानको लागि बनाएको जस्तो चाहिँ अवस्था हुँदैन। यसमा हामीले केमिकल मिसावट नगरे पनि जस्तै मरमसलाहरू चाहिँ कतिसम्म हाल्ने, अनि जस्तै कुन मसला कतिसम्म हाल्ने र यसलाई चाहिँ पछिसम्मको स्टोर गरिराख्नको लागि चाहिँ हामीले कुन विधि प्रयोग गर्ने भन्ने कुराहरू पनि छ। त्यसले गर्दाखेरि अलिकति गाह्रो त जस्तै कटिङहरूदेखि सबै कुरा गाह्रो हुन्छ। हामी चाहिँ घरमा खानाको लागि जस्तो कटिङ गर्दा पनि हुन्छ, यहाँ चाहिँ साइज मिलाउनेदेखि अनि भोलि बट्टामा पनि कसरी स्टोर गर्ने त्यो हरेक कुराहरूमा अलिकति गाह्रै हुन्छ।
कतिजना सहभागी हुनुहुन्छ?
अहिले चाहिँ हामी 18-19 जना छौँ। हामी दुई चरणमा गर्छौँ। यो 40 जनाको टार्गेट गरेका छौँ हामीले।
अब यस्तो ट्रेनिङहरू अरू महिला दिदीबहिनीहरूले पनि चासो राख्नुहोला। व्यावसायिक रूपमा महिला दिदीबहिनीहरूको आयस्तर उकास्नको निम्ति चाहिँ कस्ता खाले ट्रेनिङहरूको आवश्यकता पर्ला? तपाईँ पनि एकजना महिला नै हुनुहुन्छ, पहिला कता ट्रेनिङ दिनुभएको थियो तपाईँले?
पहिला चाहिँ यतै थाक्रे गाउँपालिका हामीले हाइवे सहकारी जुईखोलामा त्यहाँ चाहिँ 35 जना सहभागी हुनुहुन्थ्यो। त्यहाँ पनि 3 दिनको तालिम। प्राय अहिले चाहिँ त्यहाँ सिकेर पनि के के साथीहरूले चाहिँ पछिसम्म पनि मसँग कन्ट्याक्ट रहेर कति कुराहरू चाहिँ उहाँहरूलाई काम गर्दै जाँदाखेरि त्यहाँ 3 दिन 4 दिनको तालिमले त एकदमै कम हुन्छ। अनि त्यहाँ अप्ठ्यारो भएको कुराहरू चाहिँ फोन मार्फत सोधेर पनि काम गरिरहनु भएको छ। त्यस्तै मिलिजुली सहकारीबाट हामीले 33 जनालाई दिएको थियो। त्यसमा पनि मैले प्रशिक्षकको रूपमा नै काम गरेँ। अनि त्यतिखेर पनि तत्कालै जुन तालिम सकिएर फेरि पछि एउटा कार्यक्रम हुँदाखेरि पनि उहाँले चाहिँ तुरुन्तै एउटा आफूले बनाएर चाहिँ अचार ल्याएर त्यहाँ बेच्नु पनि भयो। यो चाहिँ एउटा राम्रो तालिम रहेछ भन्ने पनि उहाँले चाहिँ एउटा उदाहरण पनि देखाउनु भयो। त्योभन्दा पछि अहिले यो एउटा अपाङ्गहरूलाई एउटा प्रदेशको कार्यक्रम थियो गल्छी गाउँपालिकामा, त्यहाँ चाहिँ 15 दिनको ट्रेनिङ सकिएर अनि भर्खर फेरि 2 दिन पश्चात अनि यहाँ वडामा चाहिँ सुरु गरेको छ। यो चाहिँ फेरि अर्को सजिलो महिला दिदीबहिनीहरूलाई के हुन्छ भने हामी चाहिँ गाउँघरमा सामान्य कार्यक्रमहरू भइरहन्छ नि त, कुनै बेला चाहिँ एउटा मेला महोत्सव हुनसक्छ, त्यसै वडा गाउँपालिकामा त विभिन्न कार्यक्रमहरू भइरहेको हुन्छ। त्यस्तो अवस्थामा पनि आफूले चाहिँ काम गर्न अल्छी मानेन र अप्ठ्यारो मानेन भने उहाँहरूले 10-15 वटा 15-20 वटा त्यहाँ लगेर पनि चाहिँ सट्ट बेच्न सक्नुहुन्छ। पक्कै पनि गाउँघरमै एउटा आफैले उत्पादन गरेर अर्ग्यानिक चिजहरू खानको लागि त मान्छे एकदम इच्छुक पनि हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि पनि यो खासै ठुलो रकम पनि यसको लागि लगानी हुँदैन, एउटा अप्ठ्यारो स्थिति पनि धेरै हुँदैन र पछि व्यवसाय नै गर्छु भन्नलाई पनि त्यति धेरै असहज चाहिँ देखिन्न।
तपाईँ यहाँको स्थानीय नागरिक पनि हुनुहुन्छ, स्थानीय सरकारलाई यो अवसरप्रति के भन्न चाहनुहुन्छ?
यो त स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ मैले, किनभने अझ मैले त म आफूले पहिल्यैदेखि यो अचार तालिम चाहिँ मैले एउटा यो खाद्य विभागमै गएर ट्रेनिङ लिएर आएको, अनि अलिकति स्थानीय लेभलमा काम गर्दाखेरि न आफूले जानेको भएर चाहिँ गर्न लगाएको भन्ने खालको पनि नकारात्मक म्यासेज जान्छ नि त। त्यसले गर्दाखेरि अझै यो चाहिँ महिला सशक्तिकरणको लागि चाहिँ छुट्याएको बजेट थियो वडामा। यो बजेटबाट यदि अरू हाम्रो दिदीबहिनीहरूलाई अरू नै तालिमको आवश्यकता महसुस गर्नुहुन्छ भनेर वडाले पनि कार्यक्रम चाहिँ छुट्टै अरू कार्यक्रमको चाहिँ आवश्यकता महसुस गर्नुहुन्छ भने हामी कार्यक्रम चेन्ज गरौँ भन्दाखेरि पनि होइन, प्रत्येक दिदीबहिनीले भोलि व्यावसायिक रूपमा काम नगरे पनि आफ्नो घरैमा मात्रै भए पनि एउटा करेसा बारीको तरकारीहरू चाहिँ खेर जान नदिने। कुनै बेला तपाईँको बन्दा काउली हेर्ने भने 2 रुपियाँ 3 रुपियाँ किलोमा पनि जाँदैन, त्यतिखेर चाहिँ सबै काटेर फालेको अवस्था हुन्छ नि त। तर वर्षभरिले हुने चाहिँ अचारहरू स्टोर गरेर राख्न सकिन्छ। यो काम एकदम राम्रो छ, कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर अध्यक्षज्यूकै एउटा सल्लाहले चाहिँ यो कार्यक्रम राखेको। त्यसले गर्दाखेरि पनि म वडाप्रति चाहिँ धेरै धेरै धन्यवाद र भोलि काम गर्दै जाँदाखेरि पनि वडाले पक्कै पनि सपोर्ट गर्नुहुन्छ।
यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, मेरो नाम गङ्गा तामाङ, म चाहिँ थाक्रे गाउँपालिका वार्ड नम्बर 5, हाल चाहिँ प्रेम सेवा फाउन्डेसन सेवक। र आज हामी महिला सशक्तिकरण अचार बनाउने तालिममा चाहिँ 4 दिन भन्नुभएको छ र आज यहाँ एकदम खुसी लागेको छ। हामी घरमै बसे पनि आफ्नो व्यवसाय गरे पनि नगरे पनि घरमै बसी अचार बनाउन सक्छौँ र एकदम खुसी आनन्द लाग्छ।
नमस्कार, मेरो नाम आइतीमाया घलान, थाक्रे गाउँपालिका वार्ड नम्बर 5 सिमलडाँडाबाट। आज 4 दिने के अरे महिला सशक्तिकरणको आचार बनाउने तालिमको लागि हामी यहाँ वडा कार्यालयमा उपस्थित भएका छौँ। यस्ता कार्यक्रमहरू आगामी वर्षहरूमा पनि हाम्रो महिला दिदीबहिनीहरूको लागि उपलब्ध गराइदिनु हुनको लागि हाम्रो वडा कार्यालयको लागि वा अनुरोध गर्न चाहन्छौँ र यस्ता के अरे सुनौलो भविष्यको लागि भोलिको दिनमा महिला दिदीबहिनीहरूको लागि के अरे सिकाउनु भएकोमा थाक्रे गाउँपालिकाको लागि धन्यवाद दिन चाहन्छु।
यो अचार बनाउने तालिमले चाहिँ के फाइदा पुर्याउँछ यहाँहरूलाई?
भोलिको दिनमा हामी महिला दिदीबहिनीहरूको लागि घरमै बसी बसी के अरे व्यवसायहरू गरेर आर्थिक रूपमा बलियो बनाउँछ भन्ने आशा लागेको छ।
पहिला कहिले अचार बनाउनु भएको छ?
छैन,
घरमा बनाएर खानु भएको छैन?
घरमा सामान्य चाहिँ बनाइन्छ। अब यस्तो चाहिँ यहाँ त छुट्टै तरिकाले सिकाउनुहुन्छ नि त रजनी म्यामले,
आजको पहिलो दिनको अनुभव चाहिँ कस्तो लागिरहेछ यहाँलाई?
एकदम राम्रो लागिरहेछ।
अचार बनाउन के के कुरामा ध्यान दिनुपर्ने रहेछ? प्रशिक्षकज्यूले कस्तो कस्तो कुरो सिकाउनु भयो आज?
प्रशिक्षकज्यूले कटिङ गर्ने तरिका अनि त्यसको लागि आवश्यक सामग्रीहरू, अब हामीले त घरमा बनाउने बेलामा त त्यो सबै सामग्रीहरू उपलब्ध गर्न सकिँदैन नि त, त्यो पनि थाहा नै हुँदैन के के सामानहरू युज गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू केही पनि थाहा थिएन। उहाँले राम्रोसँग सिकाइदिनु भयो। उहाँलाई राजनी दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नभन्नुभएको भए सायद हामीलाई थाहा पनि थिएन होला, हुने थिएन। उहाँले बोलाउनु भयो, सिकाइदिनु भयो, त्यही भएर उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
अब यो तालिम लिइसकेपछि चाहिँ व्यावसायिक रूपमा बनाउने सोचमा हुनुहुन्छ कि के छ तपाईँको विचार?
सोचमा चाहिँ अब त्यो हामीले भयो भने होइन, सम्भव भयो भने व्यावसायिक रूपमा नै लाने सोचमा छौँ। अब त्यो चाहिँ भोलि पर्सि अब कस्तो हुन्छ त्यही अनुसारले अगाडि बढ्ने कोसिस गर्नेछु। हस्, धन्यवाद।